नमस्ते साथीहरू, आज म तपाईँ हामीले जुन एउटा जीवन जिएको छौँ नि, त्यो जीवनसँगको सम्बन्धित एउटा सत्यतालाई तपाईँको अगाडि राख्न चाहेँ। बाइबल धर्मशास्त्र हिब्रूको किताब 9 अध्यायको 27ले के भन्छ भन्दाखेरि, एकपटक जन्म अनि त्यस पछाडि मृत्यु अनि त्यस पछाडि न्याय भनेको छ। साथीहरू, बुझ्दै हुनुहुन्छ नि, जिन्दगी यति नै हो। वास्तवमा हामीले जिन्दगी जिउँदै गरेको जिन्दगी चाहिँ एकपल्ट हामी जन्मन्छौँ, एकपल्ट हाम्रो मृत्यु हुन्छ। कोही पनि फेरि दोबारा जन्म हुँदैन। वान्स एकपल्ट हामी जन्म लियौँ, मानिसको चोला लिएर बास लियौँ लियौँ, त्यस पछाडि हाम्रो एक दिन मृत्यु हुन्छ, एक दिन हामी संसार छोडेर जान्छौँ। कोही पनि अजम्बरी छैन। बाइबलले भन्छ माटोबाट मानिस बनेको अनि माटोमा फर्केर जानुपर्छ। यो शरीर छ नि, यो देह, यसको अन्त छ। अनि त्यस पछाडि बाइबलले भन्छ न्याय भन्छ। न्याय चाहिँ यो शरीरको होइन, आत्माको हुनेछ। आत्माको न्याय हुनेछ। यसैले याद गर्नु साथीहरू, एकपल्ट जन्म जसरी हुन्छ त्यसरी नै मृत्यु पनि हुन्छ। जसरी मृत्यु हुन्छ यो आत्माको न्याय हुनेछ। न्याय कुन न्याय हुनेछ? संसारमा बस्दा तपाईँले कस्तो जिन्दगी जिउनुभयो, कस्तो खालको समाजमा रहेर, कस्तो सामाजिक प्राणी भएर कसरी तपाईँ जिउनुभयो। या त हामी पशु सरह भयौँ कि, कतै हामी क्रूर पो भयौँ कि, कतै हामीले चोर्यौँ कि, ठग्यौँ कि, मान्छेको हत्या पो गऱ्यौँ कि। हाम्रो जीवन जन्मदेखि लिएर मृत्युसम्मको सबै कुराको न्याय हुनेछ। तपाईँले गर्नुभएको शरीरको पापको एक दिन आत्माले न्याय दिनुपर्नेछ भन्नु खोजेको। त्यसरी याद गर्नु साथीहरू, बाइबलले भन्छ एकपल्ट जन्म र एकपल्ट मृत्यु सँगसँगै न्याय राखिएको छ। कुनै दिन सोच्नु भएको छ जन्मनु त भयो, एक दिन मृत्यु पनि हुन्छ भने तपाईँलाई थाहा छ? के तपाईँलाई थाहा छ कि तपाईँ अनि हाम्रो एक दिन न्याय हुनेछ? जसले यो ब्रह्माण्डलाई बनाउनु भयो नि, त्यो ईश्वरको अगाडि, त्यो परमेश्वरको अगाडि तपाईँले हामीले न्याय दिनुपर्नेछ। त्यसैले हामीले न्याय दिनुपर्छ भनेर तपाईँले हामीले जीवन जिउनुपर्छ। Thank you साथीहरू।